गोगोरो भन्ने स्कुटी छ क्या,
पैसा नसकी चट्टै टेस्ट बनाइदिए। अब स्कुटी किन्ने, अब कहिले किन्ने, भोलि?
यस्तो देखाएको छ तिमीले? यो चार्ज गर्ने ठाउँ हो क्या।
अँ ए अँ अँ
त्यो चोकको साइडमा पनि राखेको हुन्छ नि कुनै कुनै ठाउँमा, यो यसै हो।
अँ अँ याद गरेको छु।
Hello hello guys, welcome to my new day new भ्लगमा guys. I hope तपाईँहरू पनि सन्चै हुनु होला, म पनि सन्चै छु गाइज होइन। अनि यो भिडियोलाई एक लाइक गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो लास्टसम्म हेरेर साथ दिनु होला गाइज होइन। मैले चाहिँ आज यो पेट्रोलवाला यो बाइक चलाउँदा चलाउँदा अहिले अब यो पेट्रोल बढिसकेपछि अब तेल हालेर बचत गर्नलाई गाह्रो भइसक्यो गाइज होइन। अनि अफलाइन गरिरहेको थिएँ मैले होइन। अफलाइन गर्दाखेरि के हो भन्दाखेरि चाहिँ अब पहिला पहिला अब सस्तोमा गइरहेको मान्छेहरू अहिले 50 रुपियाँ महँगो भन्दा पनि ल्याङल्याङ गरेर जानै मान्दैनन्, अब के गर्ने के। त्यही भएर गाइज अब यो के अरे इन्ड्राइभ पठाउमा त अब सस्तो नै छ, बढेको छैन होइन। अब यो त गर्नै मन लाग्दैन मलाई। अब अफलाइन गरिरहेको थिएँ, अफलाइनमा पनि मान्छेहरू किचकिच गरेर अब पहिला अब सस्तोमा चढेको मान्छे अहिले अब 50-60 रुपियाँ महँगो भन्दाखेरि मान्दैनन्। अब पेट्रोल महँगो भएको छ भन्दा पनि मान्दैनन्। त्यही भएर गाइज अब पैसा कमाउन एकदम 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 गाह्रो भइसक्यो गाइज होइन। त्यही भएर मैले चाहिँ एउटा के सोचेँ भन्दाखेरि चाहिँ अब यो ब्याट्रीवाला स्कुटर किनौँ कि भन्ने सोच गरिरहेको छु क्या। त्यो गोगोरो भन्ने छ एउटा,
के गोग्रो के
गोगोरो भन्ने स्कुटी छ क्या।
पैसा नसकी चट्टै टेस्ट बनाइदिए। अब स्कुटी किन्ने, अब कहिले किन्ने, भोलि?
के भन्ने यार, अब
के होला क्या, अन्त के भिडियो बनाउनु ला भनेर त स्कुटी किन्न लाग्छु म भनेर भिडियो बनाउनु ला।
किन्ने कि भन्ने सोच हो, किन्न लाएन किन्ने कि भन्ने सोच हो। अब ल तिमीलाई भनौँ, अब जस्तै मैले होइन अहिले अब बाइक चलाइरहेको छु, बाइकमा दिनमा 1000 रुपियाँको तेल हाल्छु ल, 1000 रुपियाँको तेल हालेर तेल हाल्छु होइन। अब यो गोगोरो स्कुटी किनेपछि, स्कुटी अब यो चार्जवाला स्कुटी किनेपछि तेल कहाँ हाल्नुपर्छ त?
तेल हाल्नु पर्दैन,
यसलाई त चार्ज गरेै चल्छ त नि,
चार्ज गरेर हुन्छ, पछि अनि ब्याट्री फेर्नुपर्छ होला, एकैचोटि लाग्छ होला खर्च, त्यही त हो नि साधन त।
ब्याट्री नै फेर्नु पर्दैन। यहाँ त ब्याट्री त दिनकै चेन्ज गर्ने हो त।
दिनकै कहाँ चेन्ज हुन्छ ब्याट्री चाहिँ?
ब्याट्री अब यो दिनकै यो चार्ज स्टेसनहरू छ क्या, यसको गोगोरो भनेको पेट्रोल पम्पमा छ, अनि बिग मार्टहरूमा छ, यो भाटभटेनीमा, सुपर मार्केटहरूमा, यो रिङ रोड, यो रिङ रोडभित्र क्या, रिङ रोडभित्र तिमीले यस्तो देखाएको छ छैन?
जहाँ पनि राखेको हुन्छ त्यो। अँ काठमाडौँ भ्यालीभित्र
रोक म देखाउँछु तिमीलाई।
कस्तो?
तिमी त्यो मार्केटतिर गएको बेला देख्यो होला क्या, यस्तो देखाएको छ तिमीले? यो चार्ज गर्ने ठाउँ हो क्या।
अँ ए अँ अँ
त्यो चोकको साइडमा पनि राखेको हुन्छ नि कुनै कुनै ठाउँमा, यो यसै हो।
अँ अँ याद गरेको छु मैले।
यो हेर, यो केटीले यसरी यो यहाँ चार्ज सिद्धिएको थियो त्यसको होइन, यहाँ निकालेर यहाँबाट निकालेर यहाँ हाल्छ, यसको यो चार्ज सिद्धिएको त्यहाँ मेसिनमा लगेर हालिदिन्छ, केही हुन्न, केही फरक पर्दैन जस्तो।
अनि थोत्रै पुरानो केही हुन्न, नयाँ के हुन्न, के सिलिन्डर जस्तो हो क्या अनि?
त्यस्तै हो। ट्याक्क सिद्धिएपछि लगेर त्यहाँ हालिदिने, मेसिनमा हालिदिने, अनि मेसिनको चार्ज फुल भएको अनि निकालेर लिएर आउने, निकालेर त्यसमा हाल्ने।
अन्त त्यो ठिकै जस्तो लाग्यो।
अनि यहाँ यो केटाले पनि त्यस्तै गरिरहेको छ हेर, यो स्कुटीहरू कस्तो राम्रो छ हेर, यो कति राम्रो है, रातो हेर त।
यो चाहिँ राम्रो, म पनि चलाउन जान्छु होला यो त।
ए जिओआरओ गोग्रो,
जिओ जिओआरओ गोगोरो के अनि गोग्रो गोक्रो भनेर।
गोगोरो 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 भन्ने, गोग्रो होइन गोगोरो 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 स्कुटी त्यही हो। यस्तो हुन्छ हेर।
अब यही किन्ने।
अब यो चार्जिङ स्टेसनहरू हेर, यो रिङ रोड छ नि, यो रिङ रोड, यो रिङ रोडको यो छेउछेउमा यहाँ तिनकुनेमा छ हेर यी होइन। यो ठाउँ ठाउँहरूमा यसको स्टेसनहरू राखेको छ क्या, चार्ज गर्ने ठाउँ 3-3 किलोमिटर 4-4 किलोमिटरमा छ क्या यसको स्टेसन।
सबै ठाउँमै पाइँदो रहेछ। हो, यहाँ काठमाडौँ भ्याली बाहिर छैन फेरि।
भ्याली बाहिर त छैन।
अनि हामी भ्याली बाहिर जानु पऱ्यो भने चाहिँ के कसरी जाने, गाडीमा?
अब भ्याली बाहिर जानु पऱ्यो भने त कामै छैन नि, भ्याली बाहिर त जाने कामै छैन, भ्यालीभित्र मात्र हो। गाई तपाईँहरूले अब होइन जस्तै मानौँ नयाँ राइडरहरू गर्ने सोचमा हुनुहुन्छ भने काठमाडौँ आएर एकचोटि यो स्कुटी पनि सर्च गरेर बुझेर हेर्नु क्या हो।
हेर्नु होला। अँ राम्रै लाग्यो मलाई पनि त्यो। कसरी भनेदेखि चाहिँ अब त्यो ब्याट्री नभए त स्कुटीहरूको ब्याट्रीहरू कति 6 महिना वर्ष दिनमा कति कति हजार लगाएर फेर्नुपर्छ नि त।
अब
यसको चाहिँ अनि सिलिन्डर जस्तो क्या, सिद्धियो लग्यो फेरि भरि ल्यायो, त्यो भएर चाहिँ अलि राम्रो देखिरहेको।
सिद्धो कि लगेर। अब यसको अर्को बेनिफिट पनि तपाईँलाई सुनाउँछु।
अर्को के?
अब जस्तै हेर है, यो कति जस्तै मानौँ होइन, अब यसले दिनभरिमा एउटा ब्याट्रीले 50 किलोमिटर चल्छ, एउटा ब्याट्रीले होइन 50 किलोमिटर चल्यो मानौँ। अब दिनमा 200 किलोमिटर चलायो भने चारवटा ब्याट्री लाग्यो होइन।
चारवटा ब्याट्री
अनि चारवटा ब्याट्रीलाई कति रुपियाँ लाग्यो भन्दाखेरि 200 रुपियाँ लाग्यो।
चार्ज त्यो चाहिँ पैसा तिर्ने, त्यो एक्सचेन्ज गरेको।
चार्जको पैसा तिर्नु, चार्जको पैसा, ब्याट्री त ब्याट्री दिइहाल्छ नि त्यहाँ त, ब्याट्री ल्याउँदा नि चार्जको पैसा त दिने त हो त।
ए अँ ए एक्सचेन्ज त भयो।
अब तिमीले पनि त सिलिन्डर लिएपछि त सिलिन्डरको पैसा दिन्छौ र सिलिन्डरको भित्रको ग्यासको पैसा पो दिने हो त। त्यो चार्जको पैसा चाहिँ मानौ चारवटा चेन्ज गऱ्यो भने 200 250 भनौँ, मानौ 200 नै राखौँ होइन।
ए
अब 200 रुपियाँ दिनभरि 200, दिनभरिमा 200 किलोमिटर चल्छ होइन, काठमाडौँ भ्यालीभित्र होइन चलायो भने 200 किलोमिटर चल्यो। 200 किलोमिटर चल्दाखेरि त्यसले खायो कति?
200।
200को चार्ज। अब 200 किलोमिटर चलाउँदाखेरि बाइकले कति खान्छ तेल?
त्यो त कति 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 कति
1000 रुपियाँ खान्छ, 1000 रुपियाँ गाइज। अब 200 किलोमिटर चलाउनलाई बाइकको अहिलेको सिचुएसनमा 1000 रुपियाँको तेल खान्छ हेर्नु। अब 1000 रुपियाँको तेल खायो 200 किलोमिटर गुडाउँदाखेरि बाइकले अहिले पेट्रोल खायो। अब यता गोगोरो बाइकले स्कुटीले 2 किलोमिटर चलाउँदा अरू 200 किलोमिटर चलाउँदाखेरि 200 रुपियाँ लाग्यो भनेपछि कुन राम्रो भयो त?
200 रुपियाँ। 200।
200 र 1000 कुन फरक भयो?
त्यही त नि, 800 नै फाइदा भयो नि।
अनि 800को फरक पऱ्यो। 800को फरक, दिनको 800को फरक पऱ्यो भने चाहिँ महिनाको कति फरक पऱ्यो? महिनाको 24,000 फरक पऱ्यो हेर्नु। अब महिनामा त्यसलाई 1000को तेल हाल्दाखेरि 30,000 रुपियाँ लाग्यो बाइकलाई, अनि यता स्कुटीलाई चार्जवाला स्कुटीलाई 6,000 रुपियाँ लाग्यो महिनामा। 24,000को बचत भयो नि त। अब 24,000को बचत। अब यो स्कुटी यो अब किस्तामा अब त्यो त बुझ्नै पर्छ होइन, तर किस्तामा पाइयो भने त महिनाको 24,000 किस्तै पऱ्यो भने त 24,000 त फोकटे बच्यो नि त।
किस्तामा लिनुहुन्छ?
यता किस्ता तिर्ने त मजाले फोकटे भयो नि त, फ्रीमा किस्ता तिर्न पाइयो नि त। यता आफ्नो पैसा बचत भएको पैसा जस्तै मानौँ हामीले 1000को तेल हालेर पनि यता बचत हुन्छ नि त, हुन्छ नि त। ल मानौँ मैले दिनमा 2500 कमाएँ, 1000को तेल हालेँ, 1500 यता बचत भयो होइन। अब के अरे स्कुटीमा मैले 2500 नै कमाएँ, तर 200 खर्च भयो, 2300 बच्यो। यता 1500 बच्छ, उता 2300 बच्छ। त्यस्तो हुन्छ त। त्यो 800को फरक पऱ्यो नि। 800ले चाहिँ महिनामा 24,000 हुन्छ, 24,000मा चाहिँ हामीले किस्ता तिर्न मजाले भ्याउँछ नि त। किस्तामा निकाल्न सक्यो, किस्तामा दियो भने चाहिँ। अब किस्तामै दिएन भने पनि त आखिर महिनाको 24-24 हजार त बढ्दै बढ्दै जाँदा त त्यही पैसाले स्कुटी आइहाल्छ त।
एकैचोटि पैसा।
त्यस्तो भयो गाइज होइन।
त्यही भएर मलाई
मैले यसो सोचेँ, अस्ति पनि त्यहाँ एकजना दाइले चलाइराख्नु भएको रहेछ, त्यसलाई पनि सोधेँ मैले। अनि उहाँले चाहिँ याङ्गो गर्नुहुँदो रहेछ होइन। याङ्गोमा चाहिँ अब जति राइड गर्यो त्यति राइड दिन्छ नि त। अब जस्तै अब के अरे त्यो चार्जवाला स्कुटी भयो भने त जति गुडाए पनि त अब त्यो टेन्सन भएन नि त। त्यसलाई त न के अरे मोबिल हाल्नु पऱ्यो, न सर्भिसिङ गर्नु पऱ्यो, केही गर्नै पर्दैन।
ए, सर्भिसिङ गर्नु परेन?
अँ ल कहाँ त्यो त इन्जिनै हुँदैन त्यसले त, त्यो मोटर मात्र हो, मोटरले चल्ने हो, इन्जिन हुँदैन त्यसमा।
अचम्मै हो। त्यो मोटर चाहिँ चेन्ज गर्नुपर्छ।
इन्जिन भए पो सर्भिसिङ गर्ने, मोबिल हाल्ने हो त।
मलाई खतरा लाग्यो, खतरा राम्रै लाग्यो, पुरा सुन्दै थिएँ, अब कस्तो हुन्छ।
मलाई पनि ठिक लाग्यो गाइज होइन। त्यो चाहिँ अब अहिले किन्ने सोचमा छु म होइन। अब पैसा छैन गाइज, अब एक दुई महिना पर्खिन्छु, एक दुई महिना पर्खिन्छु होइन।
दिमागको पैसाले
एक दुई महिनामा चाहिँ अब यो पेट्रोलको भाउ के हुन्छ कस्तो हुन्छ, अझै बढ्दै गयो भने त पछि यो यसलाई एक्सचेन्ज गरेर त्यो गोगोरो स्कुटी नै किन्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। अब गाइज तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला होइन। अब मैले चाहिँ अब त्यो के अरे सोरुममा गएर त सोधेको छैन होइन। अनि चलाइरहेको मान्छेहरूलाई सोद्धाखेरि चाहिँ त्यस्तो भन्नुहुन्छ कि उहाँहरूले चाहिँ 150-200मा दिनभरि मजाले चलाउन सकिन्छ होइन, ब्याट्री पनि एक्सचेन्ज गर्न सकिन्छ।
चल्छ रहेछ होइन।
अनि अब पेट्रोलवाला भन्दा यो ब्याट्रीवाला चाहिँ एकदम सस्तो हुने भयो क्या, खर्च सस्तो हुने भयो क्या। हाम्रो अब यता 24,000 मानौ 30,000 यता लाग्ने भयो, यता सर्भिसिङ गर्दा छुट्टै, के अरे मोबिल हाल्दा छुट्टै, एकदम खर्च छ नि त।
छुट्टै।
त्यो भएर त यसो हेर्दा हेर्दा महिनामा त 25-30, 25-26 हजार त होइन, 26-27 हजार त त्यत्तिकै बच्दो रहेछ त यो बाइक, यो स्कुटीमा त।
त्यही त फाइदा हो।
गाइज यो त राम्रै छ जस्तो लाग्यो है मलाई चाहिँ। है तपाईँहरूले कति बुझ्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला, कस्तो छ यसको सक्सेस कस्तो छ भन्ने कुरा त थाहा छैन होइन। अनि सक्सेस त यो काठमाडौँ भ्यालीबाट त ठिकै होला नि, अब काठमाडौँ भ्याली बाहिर त यो जान सक्दैन होइन, किनकि चार्जले भ्याउँदैन पनि। काठमाडौँ भ्यालीभित्र मात्रै याङ्गो इन्ड्राइभ पठाउ गर्न पनि सहज छ मजाले। अहिले याङ्गोमा चलिरहेको मान्छेहरू चढेका हुन्छन् मजाले,
त्यही चलिरह होला, उनीहरूलाई सस्तो भयो। अनि तेल त्यत्रो तेल तिरेर कसले चढ्छ यार, चलाउँछ।
उनीहरूलाई त के नाइ चढ्ने मान्छे पनि चढिरहेछन् क्या मजाले, टेन्सन छैन तिनीहरूलाई। आखिर एक ठाउँबाट अर्को ठाउँ जाने हो तिनीहरू।
टेन्सन भएन।
अब बुलेट आओस् कि पल्सर आओस् कि स्कुटी आओस् कि चार्जवाला आओस् कि उनलाई बाल छैन त, जसमा पनि जाने हो नि। अब मलाई त सही लाग्यो यार। ओहो के गर्ने हो,
किन्नु भन न।
किनिदिउँ भने पैसा छैन। पैसा भए त गाइज म किनिदिन्थेँ, यो बाइक पनि राख्थेँ होइन, किनिदिन्थेँ पनि होइन। अब खै के गर्ने गर्ने यार, कसैले लोन दिन्न। अब एकचोटि बुझ्नु पऱ्यो त्यहाँ यसो किस्तामा पाउँछ कि होइन, डाउन पेमेन्ट कति बुझाउनु पर्छ होइन। अनि किस्तामा पायो भने चाहिँ किनिदिनुपर्छ जस्तो लागिरहेको छ। गुगलमा हेरेको गाइज होइन, यसको प्राइस चाहिँ 2,70,000, 2 लाख समथिङ 80,000 देखाइरहेको छ।
80,000।
अब खै के हो के हो यार,
अनि कोही चाहिँ अब हाम्रो भिडियो हेरेर होइन, कतिजना त हामी तपाईँको भिडियो हेरेर हामी काठमाडौँमा आएर याङ्गो चलाउँदैछौँ, इन्ड्राइभ चलाउँदैछौँ भन्नुहुन्थ्यो नि त। त्यस्तै साथीहरू पनि हुनुहुन्छ भने चाहिँ अब पेट्रोलवालाको काम छैन हेर्नु, यो पेट्रोलवाला अब 300, अब 350, 250 पनि हुनसक्छ पेट्रोल होइन। त्यो पेट्रोलवाला बाइक किनेर काम छैन। त्यही भएर यो गोगोरो स्कुटी चाहिँ हजुरहरूले पनि एकचोटि हेर्नु होला, कस्तो लाग्छ होइन, बुझेर अनि किन्नु होला भन्न चाहन्छु।
त्यो त तिमीले पनि चलाउन सक्छ जस्तो लाग्यो है,
हो, म साइकल त चलाउन आउँदैन,
साइकलभन्दा सजिलो हुन्छ यो त।
हट मान्छेलाई गएर ढ्याङ्ग हान्दैन डर त।
त्यही हो गाइज, हामीहरू अब त्यही त अब गोगोरोको बारेमा कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला होइन। अब तपाईँलाई थाहा छ भने चाहिँ यसो कमेन्ट गरेर पनि सपोर्ट गर्नु होला होइन, कतिको सक्सेस छ के छ भन्ने कुरा। कतिपय गोगोरो राइड गर्ने साथीहरूले पनि हेर्नुहुन्छ होला यो होइन, तपाईँले प्लिज कमेन्ट गर्नु होला, सजेसन दिनु होला होइन।
हेर्नुहुन्छ भनेदेखि चाहिँ हामीलाई सजेसन दिनु होला।
अब सोरुममा गएपछि त सोरुमवालाले ए राम्रो छ यस्तो छ उस्तो छ त भनिहाल्छ नि होइन।
त्यो त भनिहाल्छ, तर चलाएको मान्छेले चाहिँ एक्सपिरियन्स भएको।
चलाउनु वास्तविक चलाउने मान्छेले, अनुभव गरेको मान्छेले होइन, उनीहरूलाई त वास्तविक थाहा हुन्छ नि त। तर मलाई पनि एनालाइसिस गर्दाखेरि चाहिँ यो काठमाडौँभित्र क्या, काठमाडौँ भक्तपुरभित्र चाहिँ मजाले मजाले सर्भाइभ हुन्छ, त्यो मजाले चल्छ। उकालो ओह्रालो यताउता केही खासै छैन नि त काठमाडौँ भ्यालीमा। अब धेरै उकालो पनि अब त्यसले तान्दैन, तर अब काठमाडौँभित्र चाहिँ मजाले चल्छ जस्तो लागिरहेको छ होइन। अब धेरै उकालो उकालोतिर पऱ्यो भने नजाने, काठमाडौँ भ्यालीभित्र पऱ्यो भने जाने नि। सबै मान्छेहरू काठमाडौँ भ्यालीभित्र त चलिरहेको हुन्छ नि, हामी त कहिले काहीँ पो जान्छौँ त बाहिरतिर जाने बेला पनि यो लुबुतिर जान्छौँ होइन, कता लुबुतिर जाने पनि खासै त्यो उकालो छँदै छैन नि, छैन। मजाले काठमाडौँ भ्यालीतिर मजाले तान्छ त्यसले। त्यही भएर गाइस
त्यही भएर तपाईँहरू पनि विचार गर्नु,
मैले पनि सोचिरहेको छु है, तै पनि सजेसन दिनु होला गाइस होइन। Thank you so much भन्दै यो भिडियोलाई एक लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला है त।
जसले गर्नुहुन्छ सबैजनाले एक लाइक गर्नु होला, दुई लाइक गऱ्यो भने हुन्न, एक लाइक एक लाइक एक लाइक गरेर चाहिँ 100 लाइक क्रस गरिदिनु होला भन्न चाहन्छु।
हो र,
Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला होइन। अब बुझेको साथीहरूले कमेन्ट गर्नु होला, अब कतिलाई त केही थाहा पनि हुन्न, उहाँहरूले पनि हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much, bye bye.
okay, bye bye.